दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रदेश फाल्ने ठिक कार्यकारी प्रमुख र पूर्ण समानुपातिक सुसाइडल गोल हो बास्कोटाको भनाई। रासपा महाधिवेशनमा प्रधानमन्त्री बालेनले किन गरेनन् मतदान, यस्तो छ उनको निर्विरोध सिद्धान्त। उपत्यकामा बर्ड फ्लूको तीव्र जोखिम, 6 लाख भन्दा बढी कुखुरा नष्ट, अरबौंको आर्थिक क्षति। रवि पक्षका सबै चुनावी मैदानमा बालेन्द्र आफूदेखि सबैलाई मनोनयनतर्फ शीर्ष स्थानमा राख्दै। रासपाले प्रदेशसभा खारेज गर्ने प्रस्ताव गरेको हो भने त्यो ठूलो भूल हो, डाक्टर बाबुराम भट्टराईको टिप्पणी। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रेटमा कारण देखाउ आदेश। रासपाले केन्द्रीय सदस्य निर्वाचनमा 2995 जना खस्यो भोट र किर्तिपुर होल्डिङमा सेन्टरमा राखिएका आश्रित सुकुम्बासी भन्छन् हामीलाई बस्ने बास चाहियो। रासपा महाधिवेशनमा भद्रगोल, नेता कार्यकर्ताको असन्तुष्टि छताछुल्ल। रासपाको अघि सारेको शासकीय स्वरूपबारे दलहरूसँग प्रारम्भिक छलफल भएको मन्त्री गौतमको भनाई। मधेसका अर्थमन्त्रीको गाडी तोडफोड गरेको आरोपमा एकजना पक्राउ। कैलालीमा ग्रेनेड विस्फोटन हुँदा एक नेपाली सेनाको मृत्यु, एकजना घाइते। भेनेजुएलामा भूकम्प आयो, 32 जनाको मृत्यु, 700 बढी घाइते। रासपा महाधिवेशन केन्द्रीय सदस्यको मतदान सकियो। मेसीको बुट विश्वकपको गोल मात्र होइन, एडिडासको पनि चर्चा हुँदै। फौजदारी कानुन संशोधनको प्रस्ताव, कैदीबन्दीहरूलाई जीपीएस जोडेर घर पठाउन सकिने। रासपा महाधिवेशन पदाधिकारीका लागि 4 बजेबाट मतदान हुने, एकजनालाई 5 मिनटसम्म टाइम लाग्न सक्ने। रासपा महाधिवेशन 6 पदाधिकारीका लागि हुनेछ निर्वाचन, 4 बजे हुनेछ सबै फैसला। तोलामा 5250 रुपियाँले घट्यो सुनको मूल्य। पर्यटकीय स्थल ठूलो आभार क्षेत्रमा सरकारले बजेट लगानी गर्दै। दक्षिण कोरियालाई हराउँदै दक्षिण अफ्रिका पहिलो पटक नकआउट चरणमा प्रवेश गर्यो। आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो पर्यो, आशिका तामाङको भनाई। हिजो फर्केकाको सम्मान र जिम्मेवारी, भोलि फर्कनेलाई आकर्षक भरोसा दिलाउँदै बालेन सरकार। रक्षा बजेटमा 18% बढाउँदै पाकिस्तानको बजेट। रासपा महाधिवेशन पदाधिकारीको निर्वाचन छोडेर घर फर्कन थाले, भयो हंगामा। प्रदेश फाल्ने ठिक कार्यकारी प्रमुख र पूर्ण समानुपातिक सुसाइडल गोल हो, बास्कोटाको टिप्पणी। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले जारी विश्वकप फुटबलको रोमाञ्चकतालाई नेपालको वर्तमान राजनीतिक मुद्दासँग जोडेर अर्थपूर्ण टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बास्कोटाले एकातिर नर्वेजिया र ट्राइकटल, अर्कोतिर हर्डिङ र ल्यान्डिङ्सको जादुमय प्रदर्शनको चर्चा गरेका छन् भने अर्कोतर्फ संविधान संशोधन बहसमा आफ्नो प्रष्ट वैचारिक लाइन अघि सारेका छन्। नेता बास्कोटाले विश्वकप तहलका मचाइरहेका ल्यान्डेक्सलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग तुलना गरेका छन्। ल्यान्डेङले उत्कृष्ट उत्कृष्ट व्यक्तिसँग प्रदर्शनलाई डार्क हर्सको संज्ञा दिँदै उनले लेखेका छन्, हालट्राङ्स त बालेन झैँ कार्ड्स ड्रग्स देख्न थालिएका छन्। बालेन जस्तै अहंकारी देखिए, अब त्यो पनि फुट्न थालेको छ। उनले नर्वेको सर्मक टिमसँग तुलना गर्दै यस्तो भनेका छन्, रासपा अब जन्न सकेको छ, रासपा अब दुई टुक्रा हुने हो, यसले केही गर्न सक्नेवाला छैन। पछिल्लो समय नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माग उठेका बेला एमाले नेता बास्कोटाले त्यसको कडा विरोध गरेका छन्। उनले भनेका छन्, प्रदेश संरचनालाई खारेज गर्ने, प्रदेश फाल्ने कदमलाई ठिक भनेका छन् भने उता रासपालाई समर्थन पनि गरेका छन्। उनले कार्यकारी प्रमुख सोझै छान्ने प्रत्यक्ष निर्वाचित र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई सुसाइडल गोलको संज्ञा दिएका छन्। बास्कोटा भन्छन्, अब रासपाले केही त राम्रा सुझाव दिएला, केही हुन नसक्ने समेत बताएका छन्। गोकुल बास्कोटाले रासपाप्रति कडा टिप्पणी गरेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थुनामुक्त गर्न माग गर्दै दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले बिहिबार सुनवाई गर्दै यस्तो आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्र अनुसार प्रहरीले सोमबार उनलाई सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। पौडेललाई पक्राउ गर्नुपर्ने पर्याप्त कानुनी आधार नभएको जिकिर गर्दै थुना बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग रिट निवेदनमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले पौडेललाई पक्राउ गर्न आदेश दिने विपक्षी निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँग उनलाई पक्राउ गर्नु पर्नको लिखित कारण समेत माग गरेको छ। उक्त कारणसहितको लिखित जवाब पेश भएपछि अर्को पेशीमा आवश्यक निर्णय लिइने सर्वोच्च अदालतले यस्तो स्रोतले जानकारी दिएको छ।
रासपा पदाधिकारीमा सहमतिको प्रयास, मतदान तितर बितर देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा जारी महाधिवेशनमा 6 पदाधिकारी सर्वसम्मत चयन गर्ने प्रयास भइरहेको छ। सभापति सहित 99 जना केन्द्रीय सदस्यको निर्वाचन सकिए पनि 2 उपसभापति, 1 सहमन्त्री, 3 सहमन्त्री र 1 महामन्त्री नवनिर्वाचित केन्द्रीय सदस्यले दोस्रो चरणमा मतदान गरेर छान्न बाँकी नै छ। केन्द्रीय सदस्यको निर्वाचन सकिए पनि मतदाताहरू समेत तितर बितर भएको अवस्थामा सहमतिबाट पदाधिकारी छान्ने प्रयासमा नेताहरू लागेको बताइएको छ। रासपा शीर्ष नेताहरू सकभर सहमतिमै पदाधिकारी छनौट गर्ने प्रयासमा लागिरहेको नेताहरूले बताएका छन्। नेता शिशिर खनाल र विपिन आचार्यले सहमतिको प्रयास भइरहेको बताएका छन्। यद्यपि सहमति नभए आजै अपराह्न 4 बजे पदाधिकारीका लागि मतदान हुने नेता मनिष झाले जानकारी दिएका थिए, तर पनि हुन सकेन। 3 दिनमा सक्ने गरी सुरु भएको रासपाको महाधिवेशन आज चारौं दिनमा पनि अझैसम्म सकिएको छैन। हल्ला खल्ला मात्र चलेको छ, अहिलेसम्म केही भएको छैन, तितर बितर देखिएको छ। रासपा केन्द्रीय सदस्य निर्वाचनमा 1/3 प्रतिनिधिहरू त मतदान नगरिकनै बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यका चयनका लागि सम्पन्न निर्वाचन करिब 1/3 प्रतिनिधिहरू मतदान गरेका छैनन्। रासपा निर्वाचन आयोगका अनुसार निर्वाचनमा सहमति हुन योग्य 4311 प्रतिनिधिहरूमध्ये 2951 जनाले मात्र मतदान गरेका छन्। जस अनुसार 1352 प्रतिनिधि मतदान प्रक्रियामा सहभागी भएनन्। बिहिबार सम्पन्न मतदान मार्फत पार्टीको नयाँ केन्द्रीय समिति चयनका लागि मत सङ्कलन गरिएको हो। निर्वाचनमा कुल 371 जनाले केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिएका छन्। ती मध्ये 99 निर्वाचित हुनेछन्। निर्वाचन आयोगले देशभित्रका प्रतिनिधिहरूको मतदान सम्पन्न भएको जानकारी दिएका छन्। अब विदेशमा रहेका प्रवासी प्रतिनिधिहरूले मोबाइल एप मार्फत मतदान गर्ने व्यवस्था गरिएको छ। प्रवासबाट हुने मतदान सम्पन्न भएपछि अन्तिम गणना गरी परिणाम आजै सार्वजनिक गर्ने आयोगले जानकारी दिएको छ। रासपाको प्रथम महाधिवेशनमा 7 असारदेखि सुरु भएको हो, चितवनमा जारी चलिरहेको छ। पासपोर्ट ठेक्का टुक्राउन प्रधानमन्त्री ओलीको निर्देशन थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका केपी शर्मा ओली गत वर्षको पासपोर्ट ठेक्का प्रकरणमा जोडिएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदै प्रधानमन्त्री ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का दुई भागमा टुक्राइएको बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट ठेक्कामा अनियमितता भएको दावी सहित विशेष अदालतमा पेश गरेको आरोपपत्रमा पासपोर्ट ठेक्कालाई प्याकेज 1, 2 गरी दुई भागमा टुक्राएको हुन सक्ने बदनामपूर्ण यो सबै केपी शर्मा ओलीको उद्देश्य रहेको आरोप लगाएका छन्। कानुन उपसचिव नेपालले अख्तियारमा बयान दिँदै सरकारले राहदानी प्रणाली आफै चलाउन सक्ने विषयमा व्यापक छलफल भए पनि त्यो हुन नसकेको बताएका छन्। प्रधानमन्त्री कार्यालयमा त्यसबारे पटक पटक छलफल भएको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत ब्रिफिङमा लिएको समेत अख्तियारमा बयान दिएका छन्। उनका अनुसार त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चेम्बर कार्यकक्षमा परराष्ट्र मन्त्रालयका सचिव, सहसचिव र राहदानी विभागको टिम, प्रधानमन्त्री कार्यालयका सचिवहरू र अरू विज्ञ बोलाएर छलफल भएको थियो। त्यस क्रममा प्रधानमन्त्री ओलीले आफूलाई निर्देशन दिएको कानुन उपसचिव नेपालले बयान गरेका छन्। उनले बयानमा भनेका छन्, प्रधानमन्त्री स्वयंले पनि ल दुईवटा प्याकेज गर्नुहोस्, प्रतिस्पर्धा हुने गरी गर्नुहोस्, सीमित गर्नुहोस्, पारदर्शी गर्नुहोस्, दुईवटा प्याकेजमा गर्नुहोस् भन्दै सस्तो पनि हुन्छ भनेर निर्देशन दिएको प्रश्न पारेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पेश गरेको आरोपपत्रको दुई ठाउँमा केपी ओलीको नाम पनि पहिलो परराष्ट्र मन्त्रालयमा कार्यरत कानुन उपसचिव पुष्कर राज नेपालले ओलीले ठेक्का टुक्र्याउन निर्देशन दिएको बयान दिएका छन्। दोस्रो अख्तियारले संकल्पित प्रमाण र बयानको मूल्याङ्कनमा पनि ओलीको नाम उद्धत गरेका छन्। कानुन उपसचिव नेपालले यस्तो यस्तो व्यवहारको बयान गरेको भन्दै अख्तियारले उपसचिव नेपाललाई पनि मुद्दा चलाउनु पर्ने निर्णय गरेको हो। उपसचिव नेपालले तत्कालीन पूर्व प्रधानमन्त्री ओलीको नाम जोडेर त्यो बैठकमा परराष्ट्र मन्त्री, राहदानी विभागका अरू अधिकारीहरू पनि संलग्न भएको बयान गरे पनि अख्तियारले त्यसबारे अरू केही बुझ्न चाहेको छैन। अख्तियारले आफ्नो निर्णय पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवामाथि छुट्टै अनुसन्धान सुरु गरेको दावी समेत गरेको छ। ओलीबारे कुनै अहिलेसम्म विवरण आएको छैन। सकभर ओलीलाई पनि अब पक्राउ गर्ने हो कि भन्नेमा सबै लाई डर त्रास पसेको छ। ठेक्का टुक्राउनु बदनियत। पासपोर्ट खरिदको ठेक्का हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणा देउवा परराष्ट्र मन्त्री थिइन्। पासपोर्टको ठेक्का गर्दा काङ्ग्रेस र एमाले भागबण्डा गरी ठेक्का नै दुई भागमा विभाजन गरेको आरोप लागेको छ। किनभने त्यसअघि पासपोर्ट ठेक्का त्यसरी टुक्राइएको थिएन। दुई मध्ये एउटा प्याकेज सिद्धार्थ थापाको एजेन्टको भूमिका खेलेको डेभिडोरमा पाएको थियो भने अर्को मणिन्द्र राज मल्लको एजेन्टमा भूमिका पाएको भन्दै दुई भागमा टुक्राइएको थियो। दुई भागमा टुक्राउनु नै बदनियतपूर्ण भएको भन्ने कुरामा सबैले यसमा चासो व्यक्त गरेका छन्। त्यसैले पनि अब केपी शर्मा ओलीलाई पनि अब कानुनको दायरामा ल्याएर अख्तियारले पक्राउ पुर्जी जारी गरेर कानुनको दायरामा ल्याएर उनलाई पनि सोधपुछ गर्नुपर्ने अख्तियारका केही कर्मचारीहरूले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। रासपाले अघि सारेको शासकीय स्वरूपबारे दलहरूसँग प्रारम्भिक छलफल भएको गौतमको भनाई। कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं रासपा नेत्री सोभिता गौतमले शासकीय स्वरूपका विषयमा रासपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी छन्। बिहिबार रासपा महाधिवेशन स्थल चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गौतमले शासकीय स्वरूपका विषयमा रासपाको प्रस्ताव संविधान संशोधन समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी छन्। संविधान संशोधनसँग पनि जोडिएको विषय भएकाले संविधान संशोधनको व्यापक छलफल भइरहेको विषय हो। हामी दलहरूसँग पनि प्रारम्भिक रूपमा छलफल गरिरहेको विषय हो, न्युज नेपाल टिभीसँग जानकारी दिएकी छन्। रासपाले प्रदेशसभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूपसहित प्रस्ताव अगाडि सारेको थियो। गौतमले आफूहरूले प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरामा निर्भर हुने उल्लेख गरेकी छन्। त्यसैले गौतमले 3 दिनका लागि निर्धारित पार्टीको महाधिवेशन लम्बिएका कारण पदाधिकारीहरूसँगको निर्वाचनपछि बिहिबार नै सम्पन्न गर्ने तयारी रहेको जानकारी गराएकी छन्। रासपाको पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई सिकाइएको सिकाइको रूपमा मात्रै लिएर अगाडि बढ्न खोजेको उनको भनाइ छ। उनले दोस्रो चरणको निर्वाचनमा आफूले पनि उम्मेदवारी दिने भन्दै उम्मेदवारी दिएपछि मात्रै आफूले पदको जानकारी दिने बताएकी छन्। रासपाले प्रदेशसभा खारेज गर्ने प्रस्ताव गरेको हो भने त्यो ठूलो भूल हुनेछ, डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्तासीन दल रासपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने र प्रकाश शान्तले संघीयता भत्काउने निर्णय गरेको हो भने त्यो ठूलो भूल हुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, विधिको हिसाबले एकातिर आफ्नो नेतृत्व सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने र अर्कोतर्फ आफ्नो एकल निर्णय अरूमाथि लाद्ने हो भने दलहरू विभिन्न जातिहरू र आम जनसमुदाय बीचमा ठूलो अविश्वासको सङ्कट पैदा हुने बताएका छन्। देशलाई अनिष्टतर्फ धकेल्न सक्ने बताएका छन्। उनले थप भनेका छन्, हाम्रो जस्तो जातीय, राष्ट्रिय र क्षेत्रीय विविधता मुक्त मुलुकमा लामो लामो बलिदानपूर्वक सङ्घर्षपछि निर्वाचित संविधान सभाबाट अधिकतम सहमति सहित गरिएको पुरानो एकात्मक राज्यको सङ्घर्ष र सङ्घीयता पुनर्संरचना जानेर नजानेर भत्काइयो भने त्यसले गम्भीर जातीय क्षेत्रीय द्वन्द्व र अशान्ति सिर्जना गर्नेछ, जुन कसैले पनि हितमा हुने छैन, कसैको हितमा काम गर्ने छैन। त्यसैले नदुखेको कपाल डोरी लगाएर दुखाउनु सट्टा संविधान संशोधनको अधिकतम राष्ट्रिय सहमति नबुझिन्जेल चुपचाप सुशासन र विकासतिर केन्द्रित हुन बुद्धिमानी हुने डाक्टर बाबुराम भट्टराईको टिप्पणी रहेको छ। रवि पक्षका सबै चुनावी मैदानमा बालेन्द्र आफूदेखि सबै मनोनयनतर्फ शीर्ष स्थानमा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन छ। पहिलो महाधिवेशन भएकाले रासपाले यसलाई एकताको भाव दिने जिकिर गरेको छ, जसमा एकताबाट आएकाहरू केन्द्रीय समितिमा चुनाव नै फेस नगरी सहज ढङ्गले मनोनयनको बाटो रोज्दा रासपाको राजनैतिक नयाँ नामक नै स्थापित हुने अवस्था बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा प्रथम राष्ट्रिय सम्मेलन गर्दै सम्मेलनबाट नेतृत्व चयन मात्रै नभई सभापति रवि लामिछानेलाई दिइएको असीमित अधिकारको प्रयोग कसरी हुन्छ भन्ने चासो पनि बढेको देखिन्छ, जसमा रासपाको 158 सदस्यीय केन्द्रीय समितिमा 99 जना मात्रै निर्वाचित हुने विधानले व्यवस्था गरेको छ। जसरी हेर्दा प्रदेश सभापति 7 जना पनि घटाउँदा 51 जना केन्द्रीय सदस्य रविले मनोनयन गर्नेछन्। त्यति मात्र नभई रविले एक उपसभापति, एक महामन्त्री।
र दुई सहमहामन्त्री र कोषाध्यक्ष सहित सह कोषाध्यक्ष सबै मनोनित गर्नेछन्। यसले रविको अधिकारलाई प्रष्ट पारेको छ। त्यति मात्र नभई रासपाको वरिष्ठ नेता समेत रविले चाहेको खण्डमा बालेन्द्र शाह भन्दा अन्य मनोनित पनि गर्न सक्नेछन्। बालेन्द्र शाह पक्षका नेताहरू मनोनयनकै दाउमा। रासपामा बालेन्द्र शाह पनि रवि लामिछानेले मनोनयन गरेपछि वरिष्ठ नेता बन्नेछन्। आफू वरिष्ठ नेता बन्ने भएपछि महाधिवेशनमा मतदान नै नगरी बालेन्द्र शाह काठमाडौँ फर्किएका छन्। त्यस्तै पार्टी एकताको क्रममा बालेन्द्र पक्षबाट केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्म मनोनयन भएकाहरू यो महाधिवेशनमा पनि निर्वाचनमा जान सकेनन्। प्रतिनिधिले मत नहाले पराजित हुने डरका कारण रविको कोटामा रहने गरी मनोनयनको कोटाबाट नेतृत्वमा पुग्ने अठोट सहित धेरै नेताहरू उम्मेदवारी दिनबाट पछि हटेका छन्, जसमा केही शक्तिशाली भनिएका नेताहरूको नाम यस्तो रहेको छ। सुदन गुरुङ, सुनिल लम्साल, भूपदेव शाह, गणेश पराजुली। यी नेताहरू मध्ये सुदन गृहमन्त्री छन्, लम्साल पूर्वाधार मन्त्री हुन् भने गणेश पौडेल पर्यटन मन्त्री छन्। यता भूपदेव शाह, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरदेखि नै बालेन्द्रको स्वकीय सचिवको रूपमा काम गर्दै आएका थिए। पछिल्लो समय एकता पछि हेर्ने हो भने महामन्त्री पदमा थिए। अहिले लम्साल उपसभापति छन् भने शाह महामन्त्री र सुदन गुरुङ पौडेल सचिवालय सदस्यका रूपमा दावेदारी गर्ने मनस्थितिमा रहेको बताइएको छ। उसो त बालेन्द्र सहित आएका यी नेताहरू नागरिक मुक्ति पार्टीबाट आएका नेताहरूले पनि केन्द्रीय समितिमा उम्मेदवारी नदिई मनोनयनकै बाटो रोजेको बताइएको छ, जसमा रहेका छन् लक्ष्मण थारू, रमेश पौडेल, सन्तोष गिरी, सरिता गेवाली, जेन्स कार्की, लक्ष्मी दबरे र अन्तराज घिमिरे, रामकुमार डुङ्गना, प्रदीप गेवाली र मधुसूदन ढकाल, ओजनी थापा, आदित्य आचार्य, प्रदीप पौडेल र खेमराज साउद लगायतका छन्। यसअघि बालेन्द्र पक्षबाट 26 जना नेता केन्द्रीय सदस्यमा मनोनित भएका थिए। शिक्षा मन्त्री सस्मित पोखरेल बाहेक बालेन्द्र शाह पक्षका नेताहरूले मनोनयनको सहज बाटो किन रोजे? रासपाका संस्थापक नेताहरूले निर्वाचनबाट सबै जित्ने अवस्था नबन्ने कारण समायोजनका लागि भने गरेका छन्। यो नेताहरू मन्त्री बनेर कार्य सम्पादनमा सक्रिय छन्। उनीहरू नै केन्द्रीय समितिको चुनावमा जान नचाहनु र पदाधिकारी समेतमा मनोनयनकै बाटो रोज्नुलाई एक रोचक ढंगले हेरिएको छ। रासपा सभापति रवि लामिछानेले मनोनयन कसरी गर्छन्, पदको व्यवस्थापन कसरी गर्छन् भन्ने विषयमा केन्द्रमा के देखिएको छ भने केन्द्रमा के देखिएको छ, तर रविकै राजनीतिक यात्रामा होमिएका शीर्ष नेताहरू नै चुनावमा प्रतिस्पर्धा बनेपछि रविलाई आफ्ना नेताहरूको व्यवस्थापन गर्न चुनौती देखिएको छ, जुन परिस्थिति बालेन्द्रको हकमा लागू हुने देखिँदैन। उनले आफ्ना पक्षका नेताहरूलाई मनोनयनतर्फ सहजै पार्टी माथिको तहमा पुर्याउने भन्ने यसको लाभाहीनको राजनीति पनि कालान्तरमा देखिन सक्ने खतरा बढ्दो हुने तर्क समेत गर्न थालिएको छ। अब यसलाई रवि लामिछानेले कसरी लान्छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुनेछ। सुकुम्बासीको पत्र उचित विकल्प नदेखिए पुरानै ठाउँमा छाप्रा हाल्छौँ भन्ने चेतावनी दिएका छन्। सरकारले स्थायी व्यवस्थापनको विकल्प नदिई राहतका नाममा 25,000 रुपियाँ मात्र दिएर होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासीहरू असन्तुष्ट भएका छन्। 2 महिना अघि असुरक्षित बस्ती हटाउने र 60 दिनभित्र स्थानीय समाधान गर्ने आश्वासन सहित सरकारले उनीहरूलाई होल्डिङ सेन्टरमा ल्याएर राखेको थियो। तर प्रतिबद्धता पूरा गर्नुको साटो सरकारले 5 दिनभित्र 25,000 रुपियाँ लिएर आफ्नै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर छोड्न बाध्यकारी दबाब दिएपछि पीडितहरू आक्रोशित बनेका हुन्। सुकुम्बासीहरूले सरकारको यो कार्यशैली असन्तुष्ट जनाउँदै होल्डिङ सेन्टर बाहिर पीडितहरूको सरोकार पत्र टाँसेर यस्तो बताएका छन्। उनीहरूले स्थायी विकल्प र बस्ने ठाउँ नदेखाई जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका छन्। चुनावका बेला जग्गा धनी पूर्जा दिने बाचा गरेका वर्तमान सरकार प्रमुखले अहिले आफूहरूलाई बिचल्लीमा पारेको उनीहरूले आरोप लगाएका छन्। सेन्टरमा 2 महिनादेखि बस्दै आएका पीडितहरूले यही खाना र अन्य आधारभूत सुविधा कठिन रहेको तथा बालबालिकाको पढाइ अन्यलमा परेको गुनासो समेत गरेका छन् भने उक्त पत्रमा पनि जानकारी दिएको छ। गर्मी र कष्टकरका बीच सरकारको दिगो व्यवस्थापनको पर्खाइमा बसेका उनीहरूलाई अचानक हटाई सूचना जारी गरिएपछि असन्तुष्टि हुँदै उनीहरूले सरकार समक्ष 5 बुँदे माग अगाडि सारेका छन्। सुकुम्बासीहरूका मुख्य एजेन्डा भूमि समस्या समाधान समिति गठन भइसकेकाले स्थानीय मार्फत उठीबास गराइएका परिवारको तत्काल लगत सङ्कलन, प्रमाणीकरण र पहिचान गरियोस्। नम्बर 2, जबरजस्ती उठीबास लगाइएका परिवारलाई पहिलो प्राथमिकतामा राखी समस्या समाधान गरियोस्। नम्बर 3, स्थानीय व्यवस्थापन नहुन्जेलसम्म होल्डिङ सेन्टरमा पर्याप्त सेवा सुविधा दिइयोस् वा जाने सुरक्षित ठाउँ देखाइयोस्। नम्बर 4, सरकारी नीति र कार्यक्रम उल्लेख गरे बमोजिम सुकुम्बासी तथा अव्यवस्थित वस्तु बसोबास केन्द्रित उपयुक्त र उचित स्थानीय व्यवस्थापन गरियोस्। नम्बर 5, अन्यथा स्थायी विकल्प बिना निकाल्न खोजिएमा पहिलेकै बसोबास स्थलमा फर्केर बस्न बाध्य हुने चेतावनी सुकुम्बासीहरूले दिएका छन्। रासपाको महामन्त्रीमा 5 जना दावेदार। निर्वाचित हुने रासपाको एक महामन्त्री पदमा 5 जना दावेदार देखिएका छन्। चितवनमा जारी केन्द्रीय सदस्यको निर्वाचन सकिएसँगै केन्द्रीय पदाधिकारीको दावेदारहरू मैदानमा उत्रिएका छन्। दुई मध्ये एक महामन्त्री मनोनित हुने भएपछि अर्को एक पदमा 5 जना नेताहरूले दावी गर्न थालेका छन्। जसमध्ये हालका महामन्त्री कविन्द्र बुर्लाकोटी, शिशिर खनाल, विपिन आचार्य, गणेश पराजुली र मनिष झा महामन्त्रीको दावेदारका रूपमा अगाडि सरेका छन्। त्यस्तै दुई उपसभापतिका लागि विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सोबिता गौतम र लिमा अधिकारी दावेदारका रूपमा देखिएका छन्। निर्वाचित हुने 3 सहमहामन्त्रीका लागि यज्ञमणि न्यौपाने, सागर ढकाल, रमेश बर्साई, डाक्टर अङ्किता यादव दावेदारका रूपमा अघि बढेका छन्। 19 सदस्यीय रासपाको केन्द्रीय पदाधिकारीका बाँकी पदमा भने सभापतिले मनोनयन गर्नेछन्। निर्वाचन हुने केन्द्रीय पदाधिकारी सहमहामन्त्रीतर्फ चयन गर्न नेतृत्व बीच छलफल भइरहेको बताइएको छ। यदि सहमति नजुटे मतदानको प्रक्रियामा जाने अन्तिम विकल्प बाँकी रहेको नेताहरूले बताउने गरेका छन्। सरकारले अघि बढायो घरमै बसेर कैद भुक्तान गर्न सकिने सम्बन्धी कानुनी निर्माण प्रक्रिया। सरकारले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 परिमार्जन गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक गर्दै सर्वसाधारणसँग राय सुझाव मागेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले विधेयकको मस्यौदा सार्वजनिक गर्दै सर्वसाधारणहरूको राय माग गरेको हो। मस्यौदामा कारागारको चाप घटाउन र अत्याधुनिक सजाय प्रणाली लागू गर्न विद्युतीय निगरानी र घरमै बसेर कैद भुक्तानी गर्ने बारे नयाँ प्रावधान ल्याएको छ। जस अनुसार सरकारले काम गर्ने जानकारी समेत दिएको छ भने यो एकदमै राम्रो प्रणाली रहेको समेत सबैले स्वागत गरेका छन्। सरकारले यी र यस्तै काम गरोस् भन्ने सबैको अठोटता समेत रहेको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। एक महिनामा 135 अङ्क झर्यो शेयर बजार। शेयर बजारमा एकदमै हलचल मचिएको छ। यही हलचलले गर्दा यति बेला के गर्ने के नगर्ने जस्तो देखिएका छन्। शेयर बजारमा कारोबार ठप्प देखिएको छ। यही शेयर बजारको ठप्प कारोबारले गर्दा अब नेताहरू बीच पनि यस्तै देखिएको छ। प्रदेशसभा खारेज सम्बन्धी रासपाको प्रस्तावबारे मधेसमा व्यापक विरोध अब प्रदर्शन सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जारी महाधिवेशनमा पार्टीको तर्फबाट प्रस्ताव गरिएको संघीयता सम्बन्धी अवधारणाको आलोचना हुन थालेको छ। खास गरी तराई मधेसमा यसको चर्को आलोचना भइरहेको छ। तराई मधेसमा केन्द्रित दलहरूले अन्य सरकारवाला व्यक्ति तथा संस्थाहरूले यसको आलोचना गरिरहेका छन्। सरकारका अर्थमन्त्री समेत रहेका रासपाका नेता डाक्टर स्वर्णिम वाग्लेले महाधिवेशनमा प्रस्ताव गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति अर्थ राजनीति प्रस्तावमा भनिएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753 को संख्यामा एक तिहाई कटौती, प्रदेश सभाको खारेजी सहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायतका अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार, मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोणभार जस्ता शासकीय सुधार एजेन्डा रासपाले बहसका लागि प्रवेश गराइएको छ। उनको प्रस्तावमा स्पष्ट रूपमा प्रदेश सभा खारेजी र संघीयताको पुनर्संरचना गरिने उल्लेख गरिएको छ। यी दुईवटा कुराले मधेसवादी दलका नेताहरू सशङ्कित देखिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक गणतन्त्रमाथि पहिलेदेखि हमला भइरहेको र अहिले पनि भइरहेको बताएका छन्। रासपाले किन यस्तो गरेको छ भनिरहेका छन्। रासपाको महाधिवेशनमा आएको प्रस्ताव नयाँ होइन, मन्त्री वाग्लेले सुरुदेखि नै भन्दै आइरहेको कुरा पनि हो। अहिले सरकारको नेतृत्व गरेको पार्टी त्यसको प्रस्ताव ल्याउन आपत्तिजनक कुरा हो भन्नेमा कुनै पनि दुई मत देखिएको छैन।
संघीयता बलियो बनाउने भनेर मत ल्याएको रासपाले अहिले आएर त्यसलाई खारेज गर्ने प्रस्ताव ल्याउनु नेपाली जनताका लागि अस्वीकार्य हुने यादवको भनाइ छ। देशमा संघीयता स्थापना भएदेखि नै यस प्रकारको षड्यन्त्र भइरहेको थियो, अहिले आएर संस्थागत रूपमा कुरा आएको छ। उनले भनेका छन्, यसलाई जसपा नेपालले स्वीकार गर्न सक्दैन, जसले गर्ने हो गरोस्। संघीयताको विरुद्धमा कुनै पनि गतिविधि भए जसपा नेपाल चुप लागेर नबस्ने अध्यक्ष यादवले प्रश्न पारेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि रासपाको महाधिवेशनमा प्रदेश सभा खारेजीको कुरा आउनु आपत्तिजनक रहेको बताएका छन्। संघीयताप्रति रासपा पहिलेदेखि नै इमान्दार नदिएको भन्दै उनले संघीयता भनेको सङ्घर्षको निर्णय कार्यान्वयन गर्ने जिल्ला अञ्चल विकास जस्ता प्रशासनिक इकाइ रहेको समेत जानकारी दिएका छन्।